सम्माननीय सभामुख महोदय, वर्तमान संविधान र संविधानबाट निश्चित गरिएका संविधान प्रदत्त नेपाली जनताले हाम्रा पूर्वजले धेरै ठुलो त्याग तपस्या र बलिदानबाट प्राप्त गरेको र अहिलेको पुस्ताले आफ्नो अभूतपूर्व लगानी गरेर प्राप्त गरेको यो संविधान र यो संविधानले प्रदान गरेको निश्चित गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका विरुद्धमा कुनै पनि खालको गतिविधि नगर्न म अनुरोध गर्न चाहन्छु। संविधानका विरुद्धमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्धमा हुने कुनै पनि गतिविधिहरू, क्रियाकलापहरू सह्य हुने छैनन्। म सरकारका तर्फबाट यो निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मिति 2081 चैत्र 15 गतेका दिनमा काठमाडौँको तिनकुने क्षेत्रमा भएको घटनाका सम्बन्धमा केही विषयहरू उठेका छन्। मिति 2081 चैत्र 15 गतेका दिन काठमाडौँको तिनकुने क्षेत्रमा पूर्व राजाका समर्थकहरूबाट आयोजना गरिएको प्रदर्शनका क्रममा भएको विध्वंसात्मक घटनालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। यस विषयमा मैले तत्काल सम्मानित सदनमा विषयवस्तु प्रस्तुत गर्ने समय नरहेको, सम्मानित सदन अधिवेशनको अन्त्यतर्फ रहेको हुनाले प्रतिनिधि सभाका सम्मानित र सम्बन्धित समितिहरूमा मैले सरकारको धारणा, गृह मन्त्रालयको धारणा, मेरो धारणा राखिसकेको बेहोरा म सम्माननीय सभामुख मार्फत सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। यस घटनाका सम्बन्धमा अधिकार प्राप्त निकायबाट अनुसन्धान भइरहेको, घटनामा संलग्नहरूलाई नियन्त्रणमा लिई बिना कुनै पूर्वाग्रह आवश्यक अनुसन्धान र अभियोजनको कार्य भइरहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। यो घटना विध्वंसात्मक थियो, संविधान विरोधी थियो, अहिलेको व्यवस्थाका विरुद्धमा थियो भन्ने विषय मैले पहिले नै निवेदन गरिसकेको बेहोरा अनुरोध गर्न चाहन्छु। संविधान र व्यवस्था विरोधी अराजक गतिविधिलाई कानुनको दायरामा ल्याई नागरिकमा सुरक्षाको प्रत्याभूति दिलाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अधिकारको निर्बाध उपयोग गर्न पाउने वातावरण निर्माण गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको छ। सम्माननीय सभामुख महोदय, वर्तमान संविधान र संविधानबाट निश्चित गरिएका संविधान प्रदत्त नेपाली जनताले हाम्रा पूर्वजले धेरै ठुलो त्याग तपस्या र बलिदानबाट प्राप्त गरेको र अहिलेको पुस्ताले आफ्नो अभूतपूर्व लगानी गरेर प्राप्त गरेको यो संविधान र यो संविधानले प्रदान गरेको निश्चित गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका विरुद्धमा कुनै पनि खालको गतिविधि नगर्न म अनुरोध गर्न चाहन्छु। संविधानका विरुद्धमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्धमा हुने कुनै पनि गतिविधिहरू, क्रियाकलापहरू सह्य हुने छैनन्। म सरकारका तर्फबाट यो निवेदन गर्न चाहन्छु।